गरिसकेपछि फर्स्ट जस्तो भयो क्या। Slap or kiss.
Okay, slap or
ए मैले किस रे।
मलाई थाहा छ के लिनुहुन्छ।
के
के बोले भाइ? के बोले? के बोले?
राम्री रहेछौ फुलभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा। जोक होइन, प्र्याङ्क कल हो।
रहेछ प्र्याङ्क कल।
त्यो सिनहरू एड गर्न सबैबाट रेस्पोन्स रिभ्यू पनि त्यस्तै आइरहेको छ क्या मलाई। अब हामी लास्ट मोमेन्टमा आएर के गर्न सक्छौँ र दाइ?
त्यो सकिँदैन, त्यो हुँदैन त्यस्तो।
सरी दाइ सरी, मलाई यहाँ प्र्याङ्क गर्नु प्र्याङ्क गर्नु भनेर यति भनेको मैले।
अब प्र्याङ्क सक्सेस भयो। परे।
ए होइन होइन, त्यो त त्यो नाइस गुड।
जस्तो पिपिन दाई चाहिँ खानेकुरा भातै हुनुभयो होइन, भात हुनुभयो। अनि मिना दिदी चाहिँ सब्जी आलु भाजी हुनुभयो होइन। अनि हामी दुईजना चाहिँ अचार अचार।
बिपिन दाईलाई भात भनेर सुन न, बिपिन दाईलाई भात भनेर मैले थालमा बिपिन दाई यसरी बसिरहेको इमेजिन गरिरहेको।
अनि म पनि फ्युचरमा सायद इन्टरकास्ट नै हुन्छ होला, I don't know, मलाई मन परेर पनि
त्यो त अवश्य हुनु पर्यो।
त्यो हुन।
गीत गाइदेऊ न।
गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेर लानु नसक्नेसँग जानु कि नजानु।
Last one, slap or kiss.
Okay, 1 2 3 go. होइन, एकछिन
वाह परीक्षा वाह।
मान्छे राम्रो भएपछि राम्रै निस्किन्छ।
ल। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा एकदमै प्यारो जोडी हुनुहुन्छ, एकदमै अभियसली पनि उनको स्विटर र विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ। यही फिल्मबाट डेब्यू गर्नुभएको एलेक्स पारस, जो चाहिँ राइजिङ स्टार हुनुहुन्छ एकदमै सँगै, अनि योभन्दा अगाडि फिल्महरूबाट धेरै प्रुफ गरिसक्नु भएको छ। परीक्षा लिम्बू, उहाँ पनि राइजिङ स्टारै हुनुहुन्छ। स्वागत छ दुवैजनालाई।
Thank you so much.
Thank you so much दाइ।
ओके, सो अब प्रिमियरको होइन यो रात कसरी बित्यो होइन, त्यति राम्रो राम्रो प्रतिक्रियाहरू तपाईँहरूलाई प्राप्त भएको थियो हिजो, कस्तो भयो?
हजुर रमाइलो लाग्यो एकदमै। त्यो कस्तो खालको रेस्पोन्स
घर गएर कस्तो थियो होइन, निदाउन सक्नुभयो भएन, कति बजी सुत्नुभयो, कस्तो थियो?
म अलि ढिलै सुतेँ हिजो। त्यो अब कति धेरै कुरा भयो नि त, अनि त्यो कुराहरू चाहिँ एकदमै धेरै कुराहरू आइरहेको थियो माइन्डमा, अनि त्यही भएर अलिकति माइन्डलाई रिल्याक्स बनाउनलाई गाह्रो भयो, टाइम लाग्यो, त्यही भएर सुत्नलाई चाहिँ।
ओके, परीक्षालाई चाहिँ कस्तो भयो होइन, किनभनेदेखि धेरै प्रिमियरहरूको एक्सपिरियन्स छ र यो ढुकढुकीहरू हुन्छ नि, अभियसली प्रिमियरको टाइममा हुन्छ नै। हिजोको रात चाहिँ कस्तो थियो?
हिजो चाहिँ एकदमै धेरै अडियन्स हाम्रो बोलाएको इन्भाइट चाहिँ धेरैजना आउनुभएको थियो नि त। अनि जस्तो नर्मली प्रिमियरहरूमा बोलाउँदाखेरि चाहिँ बोलाए पनि कतिजना नआइराख्नु भएको चाहिँ मैले देखिरहेको हुन्छु होइन, तर बोलायो भने त अझै धेरै आउनुभयो भनेपछि चाहिँ कति धेरै माया गरिदिनु भएको रहेछ, हेर्न चाहनु भएको रहेछ जस्तो फिल भयो क्या मलाई। अनि एकदमै खुसी लागेको छ मलाई त, गएर मिठो निन्द्रा लाग्यो। म चाहिँ जाने बित्तिकै सुतेँ, एकदमै थाकेको थिएँ।
हो र।
मलाई चाहिँ मिठो निन्द्रा लाग्यो, आनन्द भयो फाइनली मुभी हेरियो भनेर।
आनन्द, अब चाहिँ ढुक्क भयो भन्ने टाइपको।
हजुर, अनि त्यसपछि त्यही नै हो, एकदमै आनन्द भयो।
वा, ओके, सो अब उनको स्वेटरमा एउटा हाम्रो समाजको चाहिँ एउटा मिठो फुल होइन, जुन चाहिँ विभिन्न जात जाति विभिन्न भाषाभाषीहरू हामी छौँ र त्यो फुलबारी एकदमै उनिएको जस्तो लाग्यो नि त होइन। त्यो भएकोले गर्दाखेरि तपाईँहरूको पनि त्यही अन्तर्जातीय प्रेम साँच्चीकै मजा लाग्यो होइन। त्यो अन्तर्जातीय प्रेमको बारेमा छोटो हामी कुराकानी गरौँ अनि त्यसपछि अनि तपाईँहरूको जुन फिल्ममा चाहिँ नाइन्टिजतिरको चाहिँ भाइब दिने त्यो किसिमको चाहिँ हाम्रो नेपाली कलाकारहरूकै भाइब्स चाहिँ एलेक्सजीले दिनुभएको थियो नि त होइन।
धन्यवाद।
त्यो भएकोले गर्दाखेरि त्यो हेरिरहँदाखेरि मजा पनि लागेको थियो।
हजुर,
त्यो सुटिङ एक्सपिरियन्स चाहिँ कस्तो थियो एलेक्स?
रमाइलो भयो मलाई पनि। त्यो भाइब हजुरले पाउनुभयो, त्यसमा म एकदम ग्ल्याड फिल गरेँ। त्यो अचिभ भएछ कुनै न कुनै लेभलमा भन्ने मैले फिल गरेँ हिजो। आफूलाई पनि स्क्रिनमा हेर्दाखेरि हजुरलाई लाग्यो नि त्यस्तो, त्यो भाइब पाउनुभयो नि।
एकदमै अभियसली।
100% हो नि।
सो त्यसको लागि एउटा मलाई पनि कस्तो इभन डान्सकै कुरामा पनि म आफूले जस्तो डान्स गरिरहेको छु पहिल्यैदेखि, जस्तो खालको मेरो वे अफ मुभमेन्ट छ, त्यसलाई ब्रेक गरेर चाहिँ त्यो जुन आर्टिस्टको भाइब दिनुभयो भन्नुभयो हजुरले, त्यो भाइब दिनको निम्ति चाहिँ मैले आफूमा केही कुराहरूमा काम गरेको थिएँ।
ओके।
अनि एउटा लेभलसम्म अचिभ भएको छ जस्तो लागिरहेछ। अनि त्यो प्रोसेस, होल प्रोसेस नै मैले एकदमै इन्जोय गरेको। मैले आफ्नो क्राफ्टको डिफ्रेन्ट डाइमेन्सन अनलक गर्न पाएको जस्तो फिल गर्छु त्यो मोमेन्टलाई सम्झिँदाखेरि।
परीक्षालाई चाहिँ त्यो फिल होइन, किनभनेदेखि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको जुन टाइम थियो त्यो टाइमलाई चाहिँ ठ्याक्कै टपक्क टिपे जस्तो लाग्यो कि त्यो हेरिरहँदाखेरि त्यो डान्स त्यो पात्रहरू तपाईँहरूको कस्तो थियो?
हामीले प्रिपेयर गर्दाखेरि नै सुरुमै हामीले त्यो भिडियोहरू हेरेर होइन, देखिन कति देखियो भन्दाखेरि पनि हामीले प्रिपेरेसन चाहिँ एकदमै धेरै नै गरेको थियौँ। हामीले त्यो त्यति बेलाको टाइमको त्यो कुराहरू निकालेर होइन, हेरेर के चाहिँ हो त मेन कुराहरू। अझै उहाँले त मैले भन्दा धेरै नै गर्नुभएछ, आफूले प्रिपेयर गरेर अनि मलाई ल्याएर यस्तो यस्तो हो भनेर बुझाउनुहुन्थ्यो होइन। अनि एकदमै रमाइलो भयो त्यो लास्टमा रिजल्ट हेर्दाखेरि, प्रोसेसको पनि याद आइरहेको थियो मलाई, अनि सम्झिँदाखेरि एकदमै रमाइलो लाग्छ अहिले।
एकदमै। अब त्यो टाइमको जस्तो हामीले हेरिरहँदाखेरि दिलीप दाईको भाइब्स पनि आइरहेको थियो होइन, त्यसपछि राजेश हमाल दाईको पनि भाइब आइरहेको थियो होइन। सबै यो गर्नको लागि चाहिँ कतिको च्यालेन्जिङ थियो होइन, किनभनेदेखि तपाईँको आफ्नै डान्सको चाहिँ आफ्नै छ नि त फिल होइन, र आफ्नै त्यो जनरा छ होइन, त्यसमा चाहिँ ढलेर कामहरू गरिरहँदाखेरि चाहिँ कस्तो भएको थियो एलेक्स?
हजुर हजुर। साँच्चीकै च्यालेन्जिङ थियो मेरो लागि। किन भन्दाखेरि सुरुमा चाहिँ एउटा लेभलसम्म पुल अफ गरेँ होला होइन, मिहिनेत गरेपछि होला त्यो भन्ने लागिरहेको थियो। तर पछि जब अब हुन्छ नि प्र्याक्टिकल्ली गर्न स्टार्ट गर्यो, मैले केही टाइमसम्म जसरी म मुभ गर्छु, जसरी म प्र्याक्टिस गर्छु त्यो नै मैले बन्द गरिदिएको क्या। जस्तो अब अहिले यत्रो वर्षसम्म एउटा खालको प्र्याक्टिस भएको छ नि त मेरो त, एउटा खालको वे अफ प्र्याक्टिस हुन्छ आफ्नो।
एक्ज्याक्टली।
त्यो केही प्र्याक्टिस गर्न खोज्दाखेरि नै कस्तो खालको हुने भन्दाखेरि एउटा अहिलेसम्म यत्रो वर्षसम्म जे कुराहरू प्र्याक्टिस भएको छ बडीमा त्यसो तरिकाले मुभ गर्न थालिहाल्थ्यो क्या। तर म चाहिँ कन्सियसली नै जब जब त्यो म त्यसरी मुभ गर्न थाल्थेँ त्यतिखेर चाहिँ आफूलाई रोकेर डम्बर भएको भए चाहिँ कसरी मुभ गर्थेँ त भन्ने तरिकाले चाहिँ गर्न खोज्थेँ क्या मैले आफूलाई अझ त्यस्तो खालको मुभमेन्टमा के भन्ने कम्फर्टेबल बनाउनुको लागि, फ्यामिलियर बनाउनुको लागि त्यस्तो गर्थेँ।
ओ।
अनि त्यही अब कसरी गरेँ भन्दाखेरि चाहिँ अब त्यही अब आफ्नो मुभमेन्टहरू कट डाउन गर्दाखेरि चाहिँ गाह्रो भयो अलिकति मलाई। त्यो मैले लिटरली आफ्नो मुभमेन्टको केही एलिमेन्ट्सहरू कट डाउन गरेर नै अर्को मुभमेन्टहरू चाहिँ एडप्ट गर्न सकेँ।
एक्ज्याक्टली। ओके, अब अभियसली पनि परीक्षाले धेरै एक्सपेरिमेन्ट पनि गरिरहनु भएको छ नि त आफ्नो पात्रमा होइन, भेराइटी दिन खोजिरहनु भएको छ आफ्नो दर्शकलाई। उनको स्वेटरको यो पात्र चाहिँ होइन कस्तो थियो, कतिको च्यालेन्जिङ थियो तपाईँको लागि?
सबै पात्रहरू मलाई चाहिँ एकदमै सुरुमा पढ्ने बित्तिकै चाहिँ च्यालेन्जिङ नै लाग्छ होइन। अनि मैले पहिला जति पनि, पहिला भन्दाखेरि प्रिभियस कामहरू जति पनि गरेँ, एउटा टाइमसम्म चाहिँ म यत्तिकै नै गरिरहेको थिएँ। त्यो म प्रपरली गर्छु भन्दाखेरि पनि मुभी हो गर्छु भनेर, जस्तो मैले जारी गर्दाखेरि पनि एकदमै त्यो हुन्छ नि, मतलब फिल्म हो गर्छु भनेर गरेको थिएँ होइन। अनि ममा जे थियो त्यही नै निस्केको थियो। छक्का पन्जाको टाइमसम्म पनि मलाई त्यति मजाले नलेज थिएन होइन। अनि पूजा साकीमा आइसक्दाखेरि चाहिँ बल्ल वर्कसपहरू गरेर चाहिँ अलिकति हुन्छ नि ट्राई गरेको मैले त्यति बेला। अनि यहाँ बिस्तारै बिस्तारै एउटा एउटा गर्दै थपिँदैछ। अनि एभ्री क्यारेक्टर गर्दा चाहिँ मलाई च्यालेन्जिङ नै हुन्छ, तर यसमा चाहिँ लकिली सबैजना हुनुहुन्थ्यो, हाम्रो सुरज दाई हुनुहुन्थ्यो हामीलाई वर्कसप दिनको लागि होइन। अनि त्यहीँ गएपछि पनि धेरै सजिलो भयो। अनि त्यही नै हो, सुरुमा अप्ठ्यारो थियो र बिस्तारै युज टु चाहिँ भएको हो।
Okay, nice. So अब अभियसली मैले सुरुमै पनि इन्ट्रोमै पनि मैले भनेको थिएँ, हाम्रो समाज चाहिँ यति भास्ट छ होइन, यति सुन्दर छ, जहाँ चाहिँ हामी विभिन्न जात जातिको फुलबारी होइन, फुलहरू चाहिँ हामी बस्छौँ र त्यसमा चाहिँ अन्तर्जातीय प्रेमको बासनाहरू चाहिँ छरिरहन्छ नि त। त्यो भएकोले गर्दाखेरि अन्तर्जातीय प्रेमको बारेमा अलिकति कुरा गरौँ न होइन। एलेक्सको चाहिँ कहिलेकाहीँ अन्तर्जातीय क्रस अथवा अन्तर्जातीय प्रेम चाहिँ भयो अहिलेसम्म? अनेस्ट भएर भयो है।
भयो भयो, अनेस्ट भएर।
ओके, कतिको त्यो के भन्छ भनेदेखि समाजले चाहिँ कस्तो रूपले हेर्नुहुन्थ्यो त्यो प्रेमलाई चाहिँ?
प्रेमलाई समाजले कस्तो रूपले हेर्नुहुन्थ्यो भन्ने त त्यस्तो खालको साइडतिर त्यस्तो चासो भएन मेरो, गएन पनि।
ए ओके, त्यो थाहै दिनु भएन।
तर आफूलाई चाहिँ पर्सनली मलाई थाहै दिनु भन्नु भएन, होइन
थाहा नै भएन, अब त्यो यादै भएन होइन।
होइन र।
त्यस्तो भन्दा पनि होइन, यस्तो अब लाइक हजुरले भन्दै गर्दाखेरि मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि त्यो कसैसँग माया बसिसक्यो भने अथवा प्रेम भन्ने कुरा दुईजना बिचमा भइसक्यो भनेपछि त्यो कुन जातको के जातको भन्ने कुरा त्यति आउँदै आउँदैन।
त्यो प्रेम जोडीलाई त अभियसली होइन, एकदमै। Okay, to be continue.
भन्नु न,
त्यस्तो फिल गरेँ कि मैले।
त्यो प्रेम जोडीलाई त्यो फिल हुन्छ, तर समाजको लागि अस्वीकार्य अहिले पनि भइरहेको हुन्छ नि त होइन। किनभनेदेखि अन्तर्जातीय विवाह चाहिँ होइन हाम्रो समाजले त्यति मजाले अहिले पनि स्वीकारिसकेका हुँदैन नि होइन। त्यो चाहिँ तपाईँले भोग्नु पऱ्यो परेन?
छैन छैन, त्यस्तो त भोग्नु परेको छैन, अझै म सानै छु, त्यही भएर पनि होला, मेबी पछि हुनसक्छ कि त्यस्तो है,
त्यो एज भएको छैन।
ओके, अहिलेसम्म त्यस्तो घरसम्म पुगेको छैन।
अहिलेसम्म त त्यस्तो हजुर छैन छैन।
ओके, परीक्षाको चाहिँ कस्तो छ?
हजुर,
अन्तर्जातीय प्रेमको आभास चाहिँ तपाईँले कति गर्नु पाउनु भएको छ?
मलाई हाम्रो मुभी नै त्यस्तै, त्यो हाम्रो मुभीभित्र त्यो पनि एउटा टपिक भएर होला होइन, यो क्वेसनहरू धेरै आइसक्यो।
या
अनि मैले भनि पनि रहेको छु, मलाई एकदमै मनपर्छ इन्टरकास्ट कुरा चाहिँ, मलाई एकदमै राम्रो लाग्छ।
हो, हजुर,
डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू सँगै आउनु त्यो कस्तो ब्युटिफुल लाग्छ मलाई होइन।
एक्ज्याक्टली।
अनि म पनि फ्युचरमा सायद इन्टरकास्ट नै हुन्छ होला, I don't know, मलाई मन परेर पनि
त्यो त अवश्य हुनु पर्यो,
त्यो हुनसक्छ, त्यो त हुनै पर्यो रे
अवश्य।
हुनै पर्यो जसरी पनि टाइपको। हजुर, टु बी कन्टिन्यू के छ?
त्यति नै हो।
ओके, यो अन्तर्जातीय प्रेम त्यसपछि अनि विभिन्न कुराहरू समाजमा घटेको घटनाहरू भएको कारणले गर्दाखेरि फिल्म अभियसली बन्ने हो। देख्नु चाहिँ भएको छैन त्यो किसिमको पीडाहरू छुटेको टाइपकोहरू हुन्छ नि त्यस्तो परीक्षाले।
मैले देखेको छु, जस्तो मेरै फ्यामिलीमा पनि एक किसिमको सजिलो त थियो, किनभने मेरो बाजे बोजूलाई मैले भेट्नु त पाइनँ, तर जति मैले सुनेँ उहाँहरू एकदमै लिबरल हुनुहुन्थ्यो भन्ने चाहिँ सुनेको थिएँ होइन। अनि मेरो मम्मीको साइडको बाबा, सरी के अरे बुवा अनि आमा चाहिँ अब उहाँहरूको पनि त्यो गल्ती होइन, तर जसरी त्यो सोसाइटीले प्रेसर दिन्छ नि त, अब छोरी चाहिँ 12 पढ्दा पढ्दै होइन अनि अर्कै अब लिम्बूसँग भाग्यो भन्दाखेरि त सोसाइटीले अर्कै तरिकाले हेरिदिन्छ नि त।
एक्ज्याक्टली।
त्यसरी चाहिँ अब आफूले चाहँदा चाहँदै पनि उहाँहरूले चाहिँ एक्सेप्ट गर्नु सक्नुभएको थिएन अरे सुरुमा।
ओके,
अनि त्यसले गर्दा चाहिँ एउटा टाइमसम्म गाह्रो भयो, तर पछि चाहिँ सायद मलाई नै सबभन्दा धेरै माया गर्नुहुन्थ्यो कि ग्रान्ड चिल्ड्रेनहरूमा चाहिँ, अनि पछि चाहिँ सबै ठिक भयो।
वाउ, ओके। सो अब हामी सो रमाइलो गेमहरू छ, रमाइलो गेमतिरै हामी जान चाहन्छौँ होइन। सबैभन्दा अगाडि चाहिँ हामी बोटल स्पिन च्यालेन्ज रहेको छ। यो चाहिँ 5-5 राउन्डको रहनेछ अनि नियमहरू चाहिँ सबै शर्तहरू लागू हुनेछ होइन। यहाँ जति पनि छ जेमा पर्छ यसमा चाहिँ च्यालेन्ज एक्सेप्ट गर्नुपर्ने हुन्छ है त। सो कोबाट हामी सुरु गरौँ, परीक्षा कि एलेक्स?
हुन्छ, मैबाट गरौँ न त।
प्लिज गर्नु।
ओके ओके, ल यसको चाहिँ यहाँदेखि यसरी चाहिँ घुमाउनु पर्ने हुन्छ है त।
घुमाउने,
ल ओके, 1 2 3।
यो एकछिनलाई ट्रुथ अर डेयर पऱ्यो भनेदेखि उहाँले चाहिँ मलाई भन्ने हो कि मैले चाहिँ उहाँलाई ट्रुथ अर डेयर भन्ने?
हजुर, हजुरले ट्रुथ अर डेयर भनेर सोध्नु, त्यसपछि उहाँले अनि
सोध्ने मलाई।
ए ए ए ल ओके।
या ओके, ल
रेडी? डुक डुक।
के ट्रुथ अर डेयर हो?
Thank God.
Okay, हजुरले सोध्नु।
ट्रुथ अर यसो
Truth truth.
ट्रुथ ल खतरै सोध्नु पऱ्यो है परीक्षा।
ल म सोध्छु, तपाईँले भर्खरै मुभी हेर्नुभयो होइन प्रिमियरमा,
अलिक खतरा है को थियो?
अनि त्यसपछि तपाईँलाई मेरो काम कस्तो लाग्यो अरे क्या लास्टमा?
त्यो त हिजै आइसक्यो हौ विशाल चौतारीमा।
हो।
अनि अरू के त सोध्नु खतरा।
ल ए ठिक छ त।
होइन नि,
होइन भाइ सोधिसक्यो उसले।
हो ल ठिक छ, मैले केही भनिनँ।
धेरै गाह्रो।
मलाई एकदमै I'm impressed by your work.
Impressed.
हो, एकदमै राम्रो गरेछ। त्यो मैले भन्नै पर्दैन, कति राम्रो राम्रो एक्टरहरूले पनि हिजो प्रेज गरिराख्नु भएको थियो तिमीलाई,
हो नि है,
धन्यवाद।
राम्रो गरेछ।
कस्तो गाह्रो क्वेसन है। ल ओके परीक्षा
यो टर्न
कस्तो गाह्रो क्वेसन अरे।
सिङ्गिङ ल जा।
सिङ्गिङ। ल
हेत्तेरिका।
परीक्षाले सुरुमै म गाउँदिनँ है आज चाहिँ भनेर भनेको। ओके, कुन गीत
ठिकै,
कुन गीत गाउनु?
हाल्छ?
अरूभन्दा त ठिकै हो सिङ्गिङ।
त्यो अरू अरू हेरी त ठिकै रहेछ।
हौ ल, 1 2 3 गो।
एकैछिन ल, हाम्रै काफले गाउँछु ल अब।
त्यही त नि।
विपिन दाइले गाएको चाहिँ सुनेर म बेहोस भएको थिएँ।
नहेर्नु त्यसरी।
सुटिङमा कस्तो भएको थियो होला? Please continue.
Okay ल।
ओके,
घरकेले छाउनु पराल खर छैन नि झिङ्गती, हो भाग्यमै भए कमाउँछु भन्छ चाटिन सम्पत्ति, हो भाग्यमै भए कमाउँछु भन्छ चाटिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेर लानु नसक्नेसँग जानु कि नजानु, धान सुक्यो रापले पकाउँछ काफले, जानु कि नजानु। धन्यवाद।
दामी है।
ए धन्यवाद।
वा, नेक्स्ट सिङ्गिङ आइडल।
अर्को पक्ष त फेरि है।
यसरी नै पढिराख्नु नि त्यो त अलिक।
परीक्षा अनि कस्तो ट्यालेन्ट हो यो त।
हजुर
म गीत यस्तो बबाल गाएको।
ल प्लिज
होइन, राम्रो गीत रहेछ परीक्षा।
ओके ल, कन्टिन्यू Continue. Nice.
Singing
okay, होइन सिङ्गिङ र डान्सिङको बिचमा पऱ्यो।
नाच्दै नाच्दै गाउने,
अँ, फेरि के फेरि चेन्ज हो?
एकचोटि फेरि
ल ल,
नाच्दै नाच्दै गाउने।
डान्सिङ ल, नाच्दै गाउँदै अब चाहिँ
यहीँ बसेर नाचिन्छ।
बसेर पनि हुन्छ, उठेर पनि हुन्छ।
अँ, यत्तिकै अब यहाँ स्पेसमा
उठे ए ओके ओके हस्।
गीत गाइदेऊ न।
यो तपाईँहरूको त्यो फिल्मको गीत गाउँदाखेरि पनि हुन्छ नि, अब रिलिज त भएको छैन होइन, त्यो पनि
अँ
फेरि
यसो दामी छ।
अँ, त्यही गरौँ ल।
त्यसमा नाच्नुहुन्छ भनेर
त्यही ल।
झ्याम्मै जालो पानीमा। ल
होइन होइन, त्यो चाहिने
होइन त्यसमै।
ए ल ल ओके।
जो जुन।
5 6 7 गो। चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, है चाहिने जो जिन्दगानीमा।
ल,
नाइस।
तरिका
पुर्र के पुर्र
मेरो टर्नलाई नै हेल्प गर्नुपर्छ ल।
ओके ल, परीक्षाको पालो।
ए मेरो है
गरिसकेपछि फर्स्ट जस्तो भयो क्या। Slap or kiss?
Okay, slap or kiss.
त्यो मैले सोध्नु।
उहाँहरूले चाहिँ के लिने होइन, उहाँ त हजुरले चाहिँ अब गर्नु पर्यो।
ए मैले
तपाईँ स्ल्याप कि किस लिने?
ए मैले
मलाई थाहा छ के लिनुहुन्छ।
तपाईँ के
किस रे।
जस्ट गालामा मात्रै है, होइन अब भनिसकेपछि चेन्ज गर्न मिल्दैन नि यसलाई, होइन।
होइन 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 होइन, जिस्केर भनेको।
जबरजस्ती
एकचोटि यहाँ डिल भइसकेपछि पक्का हो नि त।
डिल भएको होइन, मैले जस्ट फर फन।
हजुर।
अँ
त्यो अब के, अब स्ल्याप पनि त झापड हाने। ल स्ल्याप।
ल बिचमा हिन्दी
स्ल्यापै ओके, गालामा हो, गालामा।
अँ, कता हातमा कता?
स्ल्यापमा गाह्रो हुन्छ।
ए ल ल, thank you.
त्यसमा पनि thank you. तपाईँको टर्न।
मेरो हो।
ओके हजुर,
ए डेन्जर रहेछ यो गेम त।
कस्तो गाह्रो है।
के गर्नु
Okay, prank call,
joke joke आयो, जोक
होइन, प्र्याङ्क कल हो यो त।
prank call हो,
हो।
होइन होइन, जोक होइन, प्र्याङ्क कल हो।
प्र्याङ्क कल छँदैछ, प्र्याङ्क कल छ। ओके ल, हजुरले चाहिँ अब कसैलाई कल गरेर प्र्याङ्क गर्नु पर्यो। यो चाहिँ परीक्षाले च्यालेन्जको रूपमा दिन पनि सक्नुहुन्छ है।
यसलाई गर्नु भनेर इन्डस्ट्रीको मान्छे कि मुभी?
यसलाई गर्नु भनेर इन्डस्ट्रीकै मान्छेलाई गर्दाखेरि I think बुझ्नु पनि होला नि त।
ए ल
उफ, यो त गाह्रो हुन्छ त, साँच्चै गर्नै पर्छ।
भाग्नु होइन, ब्यालेन्स त छ नि। कहिले मेरोबाट गर्नु?
अँ, ब्यालेन्स पनि छैन होला। अँ,
ए मेरोबाट गरेपछि त फेरि
अघि भर्खर डाटा लिएको मैले।
मैले अघि टुटटुट गरेर सुनिरहेको थिएँ कि।
अँ, छैन दाइ,
ठिक छ, ऊ के भन्छ नेट म लगाइदिइहाल्छु नि।
नेक्स्ट टाइम अब।
तपाईँको नम्बर ल्याउनु त कति चाहियो ब्यालेन्स।
कसलाई गर्ने त, के भनेर गर्ने, मलाई आइडिया।
यसो के भन्छ, यसो गर्दाखेरि हुन्छ I think.
नवीन दाईलाई गर्नु, दाई अहिले अर्कै जोनमा हुनुहुन्छ, के भनिरहेको छ जस्तो हुन्छ क्या दाईलाई।
ओके
दाई सरी गर्नु,
दाइलाई गर्ने
ओके।
मेरो च्यालेन्ज दिएको हो क्या मैले तपाईँलाई, नवीन दाईलाई प्र्याङ्क गर्नु भनेर, तर के भन्नुहुन्छ
के भन्ने त अनि,
नवीनजीलाई केही कुरा चाहिँ भन्दाखेरि फिल्मकै बारेमा केही कुरा अझ गर्दाखेरि I think
यस्तो भन्नु? त्यो पनि मैले भन्नु मिल्छ कि आफै हो?
okay, मजाले होइन, मजाले भन्न मिल्छ।
भन न।
ए यस्तो भन्नु, दाई मैले हिजो मुभी हेरेँ।
दाइसँग कुरा त भइसकेको छ मेरो
ए हो,
होइन, त्यही पनि फेरि अहिले आएर
फिल्मको बारेमा।
म यहाँनिर अहिले इन्टरभ्यूमा छु, म इन्टरभ्यू दिँदिनँ, अब म सक्दिनँ इन्टरभ्यू दिन, मलाई चित्त बुझेन भन्दिनँ।
ल let's go, come on.
खै कल गर न त।
मेरो कल गर्नु?
होइन,
त्यो त प्र्याङ्क गरे जस्तो
के गर्ने त अनि?
त्यो त प्र्याङ्क गरेको जस्तो भइहाल्यो नि।
भइहाल्छ नि। अनि उहाँको
मेरोमा
किन भने
नेट उमा गर्नु न, वाट्सएपतिर।
के अरे
हजुर
वाइफाई छ यहाँ, दिनु
हजुर सर।
अति भयो के
कनेक्ट गरिदिनु न।
ओके, होइन, यहाँनिर छ, म उ गरिदिइहाल्छु ल।
ऊ गरिदिउँ, हटस्पट अन गरिदिउँ,
म यहाँनिर म
नवीन दाइले के भन्ने त? दाइ अब यसो फिल्म हेऱ्यो अनि धेरै कुराहरू सोच्यो, अझै टाइम छ हामीसँग, त्यो सिनहरू थप्नुपर्छ जस्तो लाग्यो भन्ने हो क्या।
हो, एक्ज्याक्टली।
हो
त्यो भन्दा नि हुन्छ, त्यो भन्दा नि
त्यो नाइस। सबजनाले दाइ यो भनिरहेछ, के गर्ने दाइ भनेर।
होइन दाइ यार म भन्दिनँ के,
एकछिनमा प्र्याङ्कको भन्दा हुन्छ। अब
अनि त्यसपछि अनि प्र्याङ्क हो दाइ भनेर भन्ने। ओके, किनभने
अनि के भन्ने तँलाई भन्नु त छिटो,
प्र्याङ्क हामीले यहीँदेखि त्यही नि, अहिले हामीले जे कुरा भन्ने परीक्षाले त्यही नै भन्दाखेरि हुन्छ।
के भन्ने रे,
तपाईँले जे भन्नुभयो त्यही हो, त्यही भन्नु न, जे भए पनि छिटो भन्नु न।
त्यही भन्ने।
अनि त्यसपछि अनि
ओए फोन लाग्यो दाइको।
गइसक्यो। हेलो एलेक्स,
दाइ कहाँ हुनुहुन्छ?
म अहिले यता के अरे ललितपुरतिर छु यार।
ए एकछिन फ्री हुनुहुन्छ?
भन न।
त्यही त अहिले अब के अरे हिजोको फिल्मको बारेमा धेरै सोचिरहेको थिएँ म होइन,
अँ,
त्यो सिनहरू एड गर्न सबैबाट रेस्पोन्स रिभ्यू पनि त्यस्तै आइरहेको छ क्या मलाई,
अँ, अँ,
त्यो तपाईँहरूको अझै धेरै भएको भए राम्रो हुन्थ्यो भन्ने खालको कुरा आइरहेछ।
अँ।
अब हामी लास्ट मोमेन्टमा आएर के गर्न सक्छौँ र दाइ?
त्यो सकिँदैन, त्यो हुँदैन त्यस्तो। त्यो गर्नु सबैभन्दा बढी मूर्खता हो।
सरी दाइ सरी, मलाई यहाँ इन्टरभ्यूमा आएको थिएँ
प्र्याङ्क
ओके ओके, म यहाँ अब
मलाई यहाँ जबरजस्ती प्र्याङ्क गर्नु प्र्याङ्क गर्नु भनेर यति भनेको मैले।
ए
ओके, मैले यहाँनिर जोड्न चाहेँ नवीनजी, विशाल चौतारीमा हुनुहुन्छ तपाईँ, प्र्याङ्कमा परिसक्नु भएको छ होइन?
हजुर,
यो प्र्याङ्क चाहिँ मैले गर्नु
यस्तो मान्छेलाई भड्काउने
भड्काएको होइन यो। हजुर,
एलेक्स किन एलेक्स बिग्रियो भनेर।
एलेक्स बिग्रियो होइन, हामीले यहाँनिर प्र्याङ्क गर्न लगाएको थियौँ अनि एकदमै प्र्याङ्क सक्सेस भयो। कतिको कतिको हजुर हजुर।
धन्यवाद धन्यवाद, तपाईँहरूको प्र्याङ्कको पार्ट हुन पाएँ म।
बिचरा
ओके, अब दर्शकलाई केही भनिदिनु अब यति कुरा भइसकेपछि।
हजुर हजुर, दर्शकहरूलाई एकदम अब हाम्रो एलेक्स परीक्षा जति पार्ट छ त्यति पनि एकदमै सुनमा सुगन्ध छ होइन। त्यो चिजको साक्षी बस्न पनि आउनुपर्छ।
एक्ज्याक्टली,
के अरे थोरै पनि धेरै मिठो हुन्छ कि होइन, डिजर्टको रूपमा एकदमै प्रिसियस रूपमा प्रेजेन्ट गरिरहेको हुन्छ, त्यसलाई बुझ्नु पर्यो है।
एक्ज्याक्टली, एकदमै यो चाहिँ मैले भन्न लगाएको थिएँ, माइन्ड नगर्नु होला है त।
होइन, नो,
एकदमै यो प्र्याङ्कको पार्ट मात्रै हो। ओके
हजुर, ठिक छ ठिक छ ठिक छ, क्यारी अन क्यारी अन है।
ओके, हस्, thank you thank you thank you so much, thank you.
हस् हस् हस्, welcome welcome welcome.
बिचरा
Okay, ल हामी अब नेक्स्टतिर जान्छौँ। ओके, परीक्षा। ओके,
अझै सरी एकछिन ल,
के भन्नुभयो अरे दाइले?
करे
ए होइन होइन त्यो त त्यो नाइस गुड।
मैले गर्नुपर्छ र।
कस्तो गर्नुपर्छ र त अनि मैले यत्रो गरिसकेँ अझ।
भगवान्, कर्म भन्ने कुरा रियल हो क्या।
भगवान्।
हो नि।
ओके, तपाईँले पनि दिन सक्नुहुन्छ है त्यस्तै किसिमको च्यालेन्ज केही।
फेरि नवीन दाइले कल गर्नु क्या।
फेरि हो।
अब त उहाँले पत्याउनुहुन्न I think होइन?
तिमी आफै सोच न।
अँ तपाईँ भन्नु, म त सक्दिनँ।
ए तपाईँले पनि दिँदा हुन्छ।
हो, ओके ओके,
दाइले डेन्जर दिनुहुन्छ।
के हुन्न, त्यो डेन्जर त मजा आउँछ त नि।
ल ठिक छ, ल यसो गरौँ न त, तपाईँ आफैले केही गर्दाखेरि हुन्छ।
मिरिना दिदीलाई कल गर नि त तिमीले, मिरिना दिदीलाई चाहिँ भनौँ ल।
यहाँ दिदीलाई के भन्नु? अँ बरु दिदीले चाहिँ उठाउनुहुन्छ होला, के भन्नु तर कुरा पनि हुनु पऱ्यो नि त, के कुरा भन्नु?
ओके ओके, ल ओके। त्यही त, केही चाहिँ हजुरले भन्दाखेरि हुन्छ अलिकति। अब म दिन्छु ल सिचुएसन चाहिँ। मिरुनाजीलाई कल गरेर मैले फिल्म बनाउनु लागेको छु तपाईँले भन्ने कि कतिको पत्याउनु त्यही त होइन, प्र्याङ्कको रूपमा होइन, मैले फिल्म बनाउनु लागेको छु।
मैले त्यो त पत्याउनु हुँदैन, पत्याउनु हुँदैन के।
के भन्नुहुन्छ?
यो त अति भएन रे, त पत्याउन रे।
भन न, होइन यस्तो भन न, होइन यस्तो भन्ने नि त,
ओके
यस्तो भन्नु मैले त होइन,
के अरे उसले फिल्म बनाउनु लागेको नभनौँ, एकजना डिरेक्टर हुनुहुन्छ, एकदम मसँग कुरा गरिराख्नु भएको छ हजुरको बारेमा, हजुरको फोनै उठेन अरे।
ओके, होइन अब मैले फिल्म बनाउने सोचेको छु भन्दा पनि भयो नि त।
मैले चाहिँ होइन अरूले भनेको चाहिँ भनिदिन्छु ल।
ओके,
एकजना मेकरले एकदमै कल गर्नु खोज्नु भएर हजुरलाई भएन, अब यस्तो यस्तो रहेछ कुरा चाहिँ
अरे भगवान्,
ल ल म कल गरेँ ल।
के भनिदिउँ मैले भन्ने खालको। सुटमा हुनुहुन्छ होला,
उठाउनु भएन भने
अर्को अप्सन
उठाउनु हुँदैन होला, सुटमै हुनुहुन्छ,
सुट छ क्या आज?
सुटमा न त हो, त्यही भएर मैले उठ्छ पनि I think.
भरे दिमागमा टेन्सन भयो भने अर्को मान्छे भन्नु। रिङ्गिङ लेखिरहेको छ, उठेन।
होइन आज सुट छ क्या उहाँको।
रिङ सुटमा हुनुहुन्छ। को छ र अरू मान्छे?
जीवन दाइले गर्ने हो।
जीवन दाइलाई के भन्नु?
ए अँ हो, जीवन दाइलाई कल गरेर अँ
दाइ अबदेखि मलाई यसरी इन्टरभ्यूको लागि नभन्नु होला।
अँ औ होइन,
दाइले त सिरियसली लिनुहुन्छ साँच्ची भनेको।
अब त्यही त हो त प्र्याङ्क गर्ने।
त्यसपछि अनि
ए यसो भनिदिन्छु नि त दाइ, अबदेखि मलाई इन्टरभ्यूको लागि नभन्नु, म यहाँ आएँ, यहाँ पनि त्यस्तो राम्रो भएन, के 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 भनिदिन्छु ल।
ओके ओके, होइन मलाई त धेरै असर परिसक्यो नि।
त्यो भन्दा तपाईँलाई त केही असर पर्दैन नि। ल होइन,
होइन प्र्याङ्क हो।
त्यस्तो हुँदैन। ल म एकचोटि कल
ओके ओके
अब जति गर्नु थियो मैले गरिसकेँ।
तपाईँ भनिदिनु ल पछि प्र्याङ्क भनेर।
ओके ओके,
अझै त कसैले कल उठाउनु हुँदैन नि त, के भएको?
यहाँनिर प्र्याङ्क हुन्छ भनेर उहाँलाई
ए हो,
अनि
जीवन दाइसँग त डर लागेको है मलाई। भयो, कसैले फोनै उठाउनु भएन, मैले ट्राई गरेको।
होइन कल गर न, किन
अब अर्को मान्छे भन्नु,
ओके, कसलाई?
के उठाउनु हुन्थ्यो नि, कति चाँडै काटेको अनि
चाँडो काटिन उठाउनु भयो, एक रिङमै उठाउनुहुन्छ के? भन्नु हो,
ओके,
अर्को मान्छे भन्नु न त।
को चाहिँ भन्ने त।
म टिममा को को हुनुहुन्छ?
तपाईँ आफैले गर्दाखेरि पनि हुन्छ।
को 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 को
सुरज दाईको फोनै लागिरहेको छैन।
जीवन दाइको फोन आयो होला, डर लाग्यो।
ओके ओके ओके, नाइस नाइस।
अँ ल ल ल अब यही गरौँ ल।
हेलो दाइ, के अरे सुन्नु न, मलाई के अबदेखि इन्टरभ्यूको लागि नभन्नु ल।
परीक्षा भन त, भन। हजुर। पुग्यो।
अँ लास्टै भयो क्या यहाँनिर आज त, अनि मलाई त अब पुग्यो।
के भयो?
यहाँ विशाल दाईसँग मेरो र एलेक्सको नै अलिकति त्यस्तो कुरै मिलेन कि, अनि हामी त यहाँ फर्किन लागेको।
के मिलेन?
कस्तो रुड तरिकाले बोल्नुभयो क्या, हामी अलिकति ढिलो भयौँ, अनि त्यस्तो बिहान मलाई खबर पनि भएन, अनि कस्तो गर्नुभयो त्यही भएर।
के भन्यो, के भन्यो विशालले?
कस्तो मतलब हुन्छ नि अब गाली गरे जस्तो क्या, हामी ढिलो आएर त्यस्तै त्यस्तै बिहेभ गर्नुभयो, अनि कस्तो चित्त दुख्यो, अनि हामी त निस्केको।
इन्टरभ्यू गरेनौ?
अँ भएन,
के नगर्ने भन्यो कि मतलब के भयो?
ढिलो आएर चाहिँ त्यस्तै त्यस्तै तरिकाले बिहेभ गर्नुभयो क्या हामीसँग, अनि कस्तो इग्नोर गरे जस्तो जस्तो गर्नुभयो, अनि त्यही भएर।
ल निस्क निस्क निस्क। होइन, आज त्यो हिजो कमिटमेन्ट गरे भएर मात्रै हो। अब भोलिदेखि हामी हलमा जानुपर्छ भोलि दुई ठाउँ, अनि अब शनिबार अलिअलि अनि सकिन्छ है।
हजुर हजुर, अँ हुन्छ, म निस्किन लागेको छु, विशाल दाईसँग एकचोटि कुरा गर्नुहुन्छ अरे।
दाइ
विशाल अगाडि।
के हो दाइ यार, यहाँनिर अनि इन्टरभ्यू गर्न सुरु गर्नु लागेको होइन, पुरै यहाँ परीक्षा र एलेक्स भएको छ होइन, टाइम छैन टाइम छैन भन्छ, के हो दाइ यार?
के भयो? अनि तिमीले के भनेको र?
मैले त केही भनेको छैन, यहाँनिर इन्टरभ्यू गरौँ भनेको है, अब हामीसँग टाइमै छैन निस्क्यौँ भन्छ।
होइन होइन, भनेको मतलब चाहिँ आइसकेपछि टाइम छैन त्यत्तिकै त भनेन होला, के भयो र?
केही भनेको छैन हौ, सोध्नु न। अचम्म यार, के हो यस्तो? दाइ दाइ तपाईँ प्र्याङ्कमा पर्नु भएको छ।
दाई, जीवन दाई सरी,
होइन, के प्र्याङ्क? ल ल ल,
तपाईँलाई नै प्र्याङ्क गर्नु भन्नुभयो कि त्यही भएर।
के भन्यो भनेर गाली गरे भए पो प्र्याङ्क हुने त।
जीवन दाइ केही छ अब?
होइन, यहाँ विशाल दाई हुनुहुन्छ कुरा गर्ने त भन्ने बित्तिकै मैले बुझिसकेको थिएँ।
थाहा थियो तपाईँलाई चाहिँ थाहा पाइहाल्नुहुन्छ भनेर, तर
किनभनेदेखि मेरोमा
तिमीले त्यत्रो भनेर यहाँ विशाल दाई हुनुहुन्छ भनेर त अगाडि त्यत्रो भन्छौ भनेर मैले
आफै तपाईँले आफै भन्नुभयो नि त।
या अँ
अनि त्यो त मैले
अब तिमीले
okay okay okay, thank you thank you thank you Jeevan दाई।
ल हुन्छ।
ल।
ओके ल, ओके
ठ्याक्कै मेरो दाजुले कल गर्नुभयो नि।
डिलाइन गरौँ न त।
जे पायो त्यही। तर त्योवाला चाहिँ इन्ट्रेस्टिङ थियो क्या है मुभीवाला
ओके
अँ त्यही त,
शिव दाइसँग।
ओके, एलेक्सको पालो।
अझै सकेको छैन यो।
कति दुई राउन्ड
पाँच राउन्ड हो, अब दुई दुई राउन्ड बाँकी छ। ओके,
अझै जोक अहिले त
ए म झन्डै फेरि प्र्याङ्क कल गरेँ।
जोकमा हो, जोक ल, एउटा जोक सुनाउनु पऱ्यो।
एउटा जोक सुनाउनु पऱ्यो। एकजना होइन एउटा पागलखानामा क्या, पागल रहेछ होइन, सुनेको छ तिमीले?
अब भन्नु नै पर्छ होइन।
ओके, सुने पनि ओके।
एउटा पागलखानामा होइन धेरै लामो समयदेखि बसिरहेको एकजना पागल रहेछ। एउटा कोठरी हुन्छ नि त एउटा रुममा, अब त्यही सेम रुममा चाहिँ एउटा नयाँ पागल आएछ क्या, आजदेखि भनौँ न नयाँ पागल आएछ। अनि त्यो दुईजना पागलहरू चाहिँ त्यही एउटै रुममा रहेछ, एउटा चाहिँ भर्खर आएको आज अनि अर्को चाहिँ धेरै लामो समयदेखि बसिरहेको। त्यो जुन अगाडिको पागल छ नि पहिलेदेखि बसिरहेको, त्यो चाहिँ हुन्छ नि भित्तामा यसरी कान सुनेर बसिराख्ने अरे क्या होइन, कान लगाएर के सुनेको जस्तो हुन्छ नि, के आवाज आएको जस्तो सुनेको जस्तो गरेर बसिराख्ने अरे जतिखेर पनि एनी टाइम के। त्यो नयाँ पागल झन् पागल हुन लागिसक्यो त्यसलाई हेरेर होइन। अनि एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो है, त्यो सुनेको सुनेछ त्यो पुरानो पागल।
पुरानो पागल।
गर्दा गर्दा 2-3 महिना हुन लागिसक्यो, त्यो त्यहाँदेखि हटेकै छैन अरे क्या। अनि त्यो नयाँ पागललाई अति नै भएर चाहिँ ए दाइ तपाईँले के गरिरहेको यस्तो होइन, के सुनिराख्नु भएको छ तपाईँले भनेर आफूले पनि सुन्न खोज्छ अरे, केही सुन्दैन अरे होइन, के सुनिराख्नु भएको छ मैले त केही सुनेन भनेर भनेर। अनि त्यो पुरानो पागलले चाहिँ के भन्छ अरे भन्दाखेरि, भाइ मैले सुन्न थालेको 9-10 वर्ष हुन लागिसक्यो, मैले त अहिलेसम्म केही सुनेको छैन, तिमीले कसरी सुन्छौ, भर्खर आएको यति दिन भएको छ भनेर भनेर क्या।
हो, साँच्चीकै पागल।
नाइस, दामी
कस्तो ठिक थियो?
ठिक थियो, ठिक थियो।
दामी।
तपाईँले मलाई पहिला नि एउटा जोक्स भन्नुभएको थियो नि, थाहा छ, शिवजीवाला?
टेलिङ
ए होला
त्योवाला
ओके, परीक्षाको नाइस जोक।
जोक त मलाई
कि सेम सेम पर्छ त, के भयो त?
के हो यस्तो कस्तो राम्रो के है, दुईजनालाई जोडी है, पुरै सेम सेम परिरहेछ पालै पालो।
मलाई जोक्सै आउँदैन साँच्ची, एउटा पनि आउँदैन। म एकचोटि गर्छु नि, मलाई जोक्स नै आउँदैन।
हस् हस् ल, मैले यति चाहिँ अब दिनै पर्यो है।
ल ल ल यति चाहिँ ल, यति भएपछि मलाई नि अर्को चाहिँ
ल
के छ त्यहाँ?
चान्स होला नि त।
डान्सिङ ल,
ल कहाँ
गीत गाउनु अघि मैले गाएँ नि त।
म त अघि सिङ्गिङ गर्न सक्दिनँ भने पो डान्सिङ गरेको त नि।
आफै गाउँदै नाच्दाखेरि पनि हुन्छ परीक्षा।
अँ त्यो त झन् बेस्ट हो त अनि।
हजुरलाई कम्फर्ट हुन्छ भनेदेखि हामी यो पनि हटाइदिन सक्छौँ होइन, उठेर पनि दिन सक्नुहुन्छ।
ए होइन होइन, म पनि बसेरै नाच्छु, म सोचिरहेको छु।
ए okay okay
चाहिने जो जिन्दगानीमा।
होइन होइन, यो राम्री रहेछ फुलभन्दा गर्छु।
okay okay,
ल ल ल
1 2 3 go.
3 go.
राम्री रहेछौ फुलभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
अब मैले डान्सिङमा सपोर्ट गरेँ।
तपाईँको टर्न।
ल ल,
Last one,
यसरी एक्टिङ पढ्दै हुन्थ्यो नि भनेको।
slap or kiss.
slap कि slap?
ए मलाई सोध्ने हो?
हजुर, तपाईँ के लिने, स्ल्याप कि किस लिने?
म हान्दिनँ अब। यस्तो साह्रो त हानेको थिइनँ त।
तर बज्यो हौ यो त है।
साह्रो भयो यो होइन, तिम्रो
अँ
दुख्यो दुख्यो परीक्षा।
गाला ठुलो भएर।
ओके ल, लास्ट स्पिन रहेको छ। Okay, truth or dare.
Truth or dare?
Truth.
Truth.
बवाल सोध्नु पऱ्यो। अहिलेसम्म दर्शकले नथाहा पाएको परीक्षाको के चाहिँ कुरा हुनसक्छ त्यो चाहिँ आज ओकल्नुपर्छ I think.
मलाई आउँदैन त यस्तो सोध्नु।
मलाई आउँदैन।
केही यस्तो तपाईँलाई
म पनि त्यही सोध्न चाहेँ, के अरे अघि सोधेकै कुरा सोध्छु है, अनेस्टली भन नि त, जस्तो हिजो हेरिसकेपछि
हुन्छ बेहोस
ठिक छ, अब म केही भन्न सकेँ।
कस्तो लाग्यो ओभरअल फिल्म अनि मेरो पर्फर्मेन्स?
तपाईँको पर्फर्मेन्स होइन होइन होइन, साँच्चीकै भनेको राम्रो थियो क्या, साँच्ची भनेको।
होइन साँच्चीकै अनेस्ट भएर भन न। हो
म आफूलाई भन्दा नि दुईजना हुँदाखेरि पनि म तपाईँलाई नै हेरिरहेको थिएँ क्या, साँच्ची भनेको तपाईँ जस्तो देखेको थिएन भनेर मैले भनिरहेको थिएँ त, साँच्चीकै राम्रो थियो।
हो र? वाउ। अनि फिल्म?
फिल्म त राम्रो छ, फिल्म त यतिकै पनि, तर तपाईँको पर्फर्मेन्स अझै राम्रो थियो। मलाई चाहिँ के लागेको भन्दाखेरि हाम्रो फुल मुभीमा चाहिँ जस्तो पिपिन दाई चाहिँ खानेकुरा भातै हुनुभयो होइन, भात हुनुभयो, अनि मिना दिदी चाहिँ सब्जी आलु भाजी हुनुभयो होइन, अनि हामी दुईजना चाहिँ अचार अचार
बिपिन दाईलाई भात भनेर सुन न, बिपिन दाईलाई भात भनेर मैले थालमा बिपिन दाई यसरी बसिरहेको इमेजिन गरिरहेको।
अनि हामी चाहिँ अचार जस्तो, अनि एकदमै चट्ट परेको अचार हुन्थ्यो तपाईँ।
चट्ट मिठो होइन?
Thank you.
Okay ल। सो हाम्रो यो स्पिन गेम पनि सकिसकेको छ। हजुरहरूलाई धेरै कष्ट परेकोमा एकदम सरी भन्न चाहन्छु है।
डेन्जर रहेछ दाइ यार यो। ठिकै छ, अब नेक्स्ट टाइमदेखि यस्तो नगर्नु होला रे।
हजुरहरूलाई केही
लास्ट वार्निङ।
यस्तो पीडा नदिनु होला हो क्या है।
जे हुनु त भइहाल्यो एकचोटि।
ओके, यो मनोरञ्जनको लागि मात्रै चाहिँ सबैजनाले बुझिहाल्नुहुन्छ I think होइन। सो अब हामीसँग स्केच गेम छ, यो चाहिँ एकअर्काको स्केच बनाउनु पर्ने हुन्छ। ओके, हजुरहरूलाई 5 मिनटको टाइममा
धेरै रहेछ।
को हो सलमान खान?
हजुरहरूले बनाइसक्नुपर्ने हुन्छ होइन। के कस्तो हुन्छ स्केच, अनि दर्शकहरूले यसको को विनर हुनुहुन्छ त्यो अभियसली पनि कमेन्टमा लेख्नुहुनेछ। अहिले चाहिँ परीक्षाले एलेक्सले परीक्षाको चाहिँ स्केच बनाइराख्नु भएको छ। कसको राम्रो हुन्छ भन्ने यहाँनिर हेर्न बाँकी छ। अलिकति स्केच बनाउँदै बनाउँदै हेरी हेरी है, फेरि अरूको फेस आउन सक्छ।
हेरिरहेको छु आँखा त आउँदैन।
ओके ल, स्केच कोर्दै
तपाईँले त के गर्नु हुँदैछ हौ? ब्याट किडङ किडङ लेखेको लेखेको हुनुहुन्छ।
हामी कुराकानी पनि गर्छौँ होइन।
हुन्छ।
स्केच चाहिँ बनाउँदै, तर स्केच चाहिँ कतिको कोर्नुहुन्छ परीक्षाले?
म स्केच चाहिँ होइन, मलाई पेन्टिङ चाहिँ एकदमै मन लाग्छ।
पेन्टिङ चाहिँ गर्नुहुन्छ है?
हजुर, मलाई पेन्टिङ चाहिँ मनपर्छ।
ए ओके ओके, स्केच
मैले चाहिँ सानोमा एकदमै वान अफ my hobby जस्तो।
ओ भनिसकेपछि त दामी हुन्छ जस्तो
होइन, त्यस्तो एक्सपेक्टेसन चाहिँ नराख्नु होला, तर सानोमा चाहिँ मलाई मन पर्थ्यो एकदमै।
तर हामी एकदम एक्सपेक्टेसन चाहिँ धेरै नै राखेर बसिरहेको छौँ।
यो त इरेजरै नरहेछ है,
नराख्नु होला,
हजुर, यो चाहिँ हामीले फेरि च्यालेन्जको रूपमै।
इरेजरै नरहेछ। ल सकिहाल्यो, बनाइहालेँ, एकैचोटि ड्याङ ड्याङ बनाइन्छ।
ओके नाइस। यसो परीक्षाले दामी बनाइरहनु भएको छ।
जे पाए त्यो भइसक्यो मेरो त।
ओके, यो स्केच कोर्दै कोर्दै अरू पनि फिल्मको बारेमा केही कुराहरू भन्न मन लागेको कुराहरू हुन्छ नि, त्यस्तो केही छ भने त्यो पनि भन्दै भन्दै स्केच कोर्दा पनि हुन्छ। ओके,
हुन्छ।
हाम्रो फिल्म पनि एकदमै टिजरबाट नै त्यो रेस्पोन्स आइरहेछ नि त, एउटा एभ्री फ्रेम चाहिँ एउटा कस्तो राम्रो पेन्टिङ जस्तो भन्ने खालको रेस्पोन्स आइरहेछ नि त।
एक्ज्याक्टली।
हिजो होल फिल्म हेर्दाखेरि पनि मैले पनि त्यो फिल गरेँ, एकदमै पोएटिक है सबै सिनहरू, अनि कस्तो साँच्चीकै एउटा राम्रो पेन्टिङ जस्तो लाग्यो मलाई आफैलाई पनि पर्सनली।
एकदम।
एकदम हो, मेरो पनि कपी पेस्ट।
कपी पेस्ट है, नाइस।
हजुर,
साँच्चीकै उत्कृष्ट स्केच परीक्षाले पो राम्रो कोर्ला जस्तो छ त।
उहाँले
राम्रो गर्छ न।
च्यालेन्ज, यस्तो च्यालेन्ज भइसक्यो है।
यस्तो राम्रो बनाउनुहुन्छ, तपाईँलाई थाहा नै छैन। टाउको सेप
के हो यार, एउटा आँखा ठुलो एउटाको सानो भयो।
होइन, आँखा यस्तो चिमी त हुन्छ नि, बन्द गरेको पऱ्यो होला नि त।
तपाईँको सरी, तपाईँ फुल्ले जस्तै भयो। नेभर माइन्ड, यो इरेजर बिना यस्तै हुन्छ पेन्टिङहरू, गल्ती सुधारिएन भने बिग्रिँदै जान्छ त्यसरी नै।
हजुर, कपाल एकदमै के भन्छ, जसको डिटेलिङ धेरै हुन्छ, डिटेलिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ ल।
कान बनाउनु नबिर्सिनु है।
डिटेलिङहरू के के छ त्यो कुराहरू चाहिँ I think एकदम धेरै।
यो त भूपेन्द्र दाई जस्तो देख्छ त।
भूपेन्द्र ए तपाईँहरूको म्युजिक भिडियो दामी थियो।
तुम भाम्पे हो र, धन्यवाद।
कस्तो लाग्यो त साँच्ची भन्नु त त्यो?
ए
त्यो भन्नुभएको होइन हौ।
ए म त हाम्रो हिजोको फिल्मको।
होइन, यो त होइन, तपाईँहरूको त बबाल थियो नि होइन, तर परीक्षा र हाम्रो भूपेन्द्र जीको पनि दामी थियो।
ए
त्यतिको डान्स होइन, उहाँको नसा नसामा डान्स रहेछ भन्ने देखिन्छ नि त, त्यो एप्रिसिएसन गर्नुपर्छ।
अँ दाइले एकदमै राम्रो बनाउनु
परीक्षाको त भन्नै परेन होइन। अनि हिजोको त्यो तपाईँहरूको डान्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो दामी लागेको नि, त्यो अगाडि पनि मैले भनेको थिएँ नि होइन।
हो।
त्यो भाइब चाहिँ।
तपाईँले त कस्तो राम्रो बनाउनु भयो, मेरो त कस्तो भयो।
के बनाएको छैन यार मैले।
भयो, टाइम अप।
अझै छ तपाईँहरूसँग 2 मिनट।
मैले त जे पाइदिएँ बनाइदिएँ।
Nice nice. टाउको टाउको यता।
मैले बनाउनै त्यस्तै खोजेको।
ए ओके ओके नाइस। यो पनि यो के आर्ट भन्छ नि होइन?
अँ, यस्तो हुन्छ नि त्यो स्टिकरमा।
एब्स्ट्र्याक्ट जस्तो के के भन्छ।
के आर्ट पो भन्छ हौ त्यो। माथि टाउको चाहिँ ठुलो होइन, अनि ज्यान चाहिँ तल सानो के हुन्छ नि।
ए अँ, डुडल के के भन्छ त्यस्तै, अँ कार्टुन इफेक्टहरू जस्तो।
ए डुडल, ए नाइस,
भएन भने।
कस्तो दामी हो। ओके, 1 मिनट बाँकी। तपाईँहरूले सक्नुभयो भनेदेखि तपाईँहरूले उनको स्वेटर लेखिदिनु होला ठुलो अक्षरमा, त्यसपछि अनि एलेक्स नाम त्यहाँनिर लेखिदिनु होला, आर्ट बाई अनि आफ्नो नाम अनि सिग्नेचर, उनको स्वेटर अनि आजको डेट अनि तपाईँको सिग्नेचर पनि, साइन पनि यो चाहिँ मैले खासमा एक्जिबिसनमा पनि राख्न लागिरहेको छु होइन।
अबे त्यस्तो नभन्नु न, यो त नराख्नु है,
अनि यो चाहिँ होइन, यो चाहिँ अनि केही कजको लागि गर्ने सोचेको छु त्यति बेला हजुर
म राम्रो बनाएर दिन्छु।
होइन। यही चाहिँ यो 5 मिनटवाला स्केच हो होइन, बिना इरेजर होइन, सबै कुराहरू एकदमै।
यो त अति छ।
अनि हाम्रो उनको स्वेटर हजुर, अनि रिलिज आजको डेट पनि लेखिदिनु होला।
के लेख्नु अरे अर्को? उनको स्वेटर है।
हजुरले चाहिँ परीक्षा लिम्बू लेखिदिनु होला ठुलो अक्षरमा, अनि आर्ट बाई एलेक्स पारस, आजको डेट
आजको डेट आज 25 है।
हजुर।
मैले देखेको अब
दामी दामी,
एकछिन एकछिन एकछिन,
जुङ्गा बनाइदिउँ क्या
हस्, दामी दामी दामी। को चाहिँ विनर हुन्छ भन्ने यहाँनिर गाह्रो भइसक्यो, त्यस्तो दामी दामी स्केच कोरिसक्नु भएको छ उहाँहरूले। अब हामी हेर्न 1 हप्ता
भयो। आज डेट कति हो?
आज 25 भनिरहेको छु झन्।
आज 25, 8 मे।
ए अँ, भोलि हाम्रो 26 गते रिलिज हो, वैशाख 26 गते हो।
तर तपाईँ कस्तो राम्रो बनाउनु भयो क्या, म त देखाउँदिनँ अब।
ए हजुरले हेरिसक्नु भयो, उता हेर्न नपाइदियो नि त हो नि।
ए हो र, त्यो तपाईँले भन्नु नै भएन।
उसले त यता हेर्दै बनाइरहेछ।
यस्तो यहाँनिर यसरी राख्नुपर्ने।
ल भयो के, अब देखाऊँ न।
ल ओके,
भयो त, म त के भन्नु।
1 2, तर यो विनर तपाईँ नै हो।
रेडी हो। म 1 2 3 भन्छु त्यसपछि। ओके ल, टाइम हो, सबै सक्यो आज। ओके
त मै लिएर जान्छु अरे।
ओके ल, यो क्यामेरामा देखाइदिनु होला है।
यो त सुजन दाईको कपाल जस्तो भयो।
ओके ल, 1 2 3 भन्छु अनि त्यसपछि है त
कता देखाउनु?
कुन क्यामेरामा अरे?
यो क्यामेरामा अनि
म त
ए ल,
यो क्यामेरामा।
लाज लाग्यो भाइ। तर ठिक छ, तपाईँ यस्तै त हुनुहुन्छ।
Okay okay, 1 2 3 go. थोरै तल परीक्षा होइन, एकछिन मजाले देखाइदिउँ न, यो जुम गर्नै बाँकी छ नि।
ए ए हो, प्लिज जज नगर्नु तर।
वाउ वाउ एलेक्स के
होइन, जे पायो त्यही भनेको छ त्यही भएर।
कस्तो राम्रो बनाउनु
हो
के हो दाइ,
भएको छ नि तपाईँले त प्रोफेसन चेन्ज गर्नुपर्छ जस्तो छ
के सम्भावना छ?
यो त हरेक कुरामा मल्टी ट्यालेन्ट भनेको चाहिँ यस्तो
है।
के राम्रो भएको छ?
राम्रो छ त, हेर्नु त
यस्तो यस्तो व्यक्ति
राम्रै छ।
तपाईँ।
साँच्चीकै कस्तो दामी के यो।
होइन, राम्रो छ यो गयो होइन, कस्तो राम्रो छ है
छैन, त्यस्तो छैन नि, जे पायो त्यही
अनि यो ठ्याक्क यो उनको स्वेटर पनि कस्तो दामी, फेरि हाँसिराखेको क्या,
यो। हेर्नु न, यो पनि, यो पनि, यो पनि, यो पनि। अँ,
नाइस।
यहाँ ओठमा चाहिँ तार हाले जस्तो भएको रहेछ।
यसमा चाहिँ एकचोटि ताली नै
वाह परीक्षा वाह।
मान्छे राम्रो भएपछि राम्रै निस्किन्छ क्या।
ल। अब एकअर्काको स्केच एकअर्काले हेर्नु होला ल, हजुरले हेर्नु होला परीक्षाले कस्तो बनाएको छ, डिटेलिङ हेर्नु त, तपाईँको आँखा कस्तो छ, कपाल,
लास्टमा मलाई हेर्नुहोस्। मेरो नाक हो कि के हो यार यो?
डिटेलिङ कस्तो छ, ओठ कस्तो छ, त्यो हाँसिराखेको हो कि
जे पायो त्यही नभनौँ न यार, बरु नाकै नबनाइदिएको भए नाक बिनाको।
त्यो त अर्कै सिम्पल।
भगवान्, तर यो राम्रो छ।
भगवान् ओके, तपाईँले चाहिँ केही डिटेलिङहरू हेर्नुभयो भनेदेखि
अनि घाँटीभित्र एउटा माला लागिरहेको छ के हो यहाँ?
यो के हो त?
डिटेलिङ भने थिएँ।
अनि यो मान्छेको हात, मान्छे बनाएर चल्लाको हात बनाइरहेको छ।
ए यो चाहिँ अनि के हो यो?
मैले जानी जानी त्यस्तै गरेको हो के,
खुट्टा चाहिँ यस्तो टाइपको हो।
डान्स गरेको जस्तो बनाउनु खोज्छ, यस्तो छ त, बाङ्गो छ त।
इरेजर नभएर।
ओके।
अनि यहाँ दारीहरू चाहिँ एउटा खाली खेतमा मान्छेहरू उभिए जस्तो देखिरहेको,
तपाईँ खोट ननिकाल्नु न, तपाईँ त्यस्तै हुनुहुन्छ।
तर ओभर
ओके।
अझ इक्सारे अझ यो चिजले भएर मन पर्ला भनेर हो क्या।
ए कुन चाहिँ अरे? ओ त्यहाँनिर त्यो छ छैन?
कहाँ हुनु?
ए यहाँ छैन होइन, मैले मनभित्रको बनाएको हो नि त यो।
ए
अलिक म धेरै डिटेलिङमा गएछु। ल भयो,
होइन ठिक छ, मलाई पोलियो सोलियो भयो भने यस्तै हुन्छ होला।
ओके
म
छिटो गर्नु।
ओके ओके, अब लुकाएर अब चाहिँ होइन एकअर्काको पोइन्ट दिनु होला है त।
फ्युचरको उ गरेको तिमी। ए
पोइन्ट कतिमा?
पोइन्ट out of 5।
out of 10, out of 5,
5।
हजुर, एकदम लुकाएर है, नहेरिकन। हजुरले पनि लुकाउनु, परीक्षाले देख्न सक्छ। ओके, अब यतातिर देखाइदिनु होला है त। सो आउट अफ 5 4 दिनुभएको छ परीक्षाले, अनि आउट अफ 5
त्यो जिरो दिएको भए पनि भइहाल्थ्यो।
3।
3। एकदमै नाइस छ I think.
तर राम्रो बनाउनु भएको छ साँच्चीकै।
साँच्चीकै एकदमै
तर म यसरी कहाँ झुन्डेको छु, यसरी म माथि झुन्डेर बनाएको।
के राम्रो भन्ने, झुन्डेको होइन क्या, त्यो ब्याकग्राउन्ड हो क्या।
झुन्डेको होइन, यो पछाडिको चाहिँ रहेछ I think है।
तर यहाँ आँखा चाहिँ अलिकति
आँखा राम्रो बनाउनु पर्थ्यो मैले अलि,
मैले कस्तो आँखा पपअप गरिदिएको छु तपाईँको।
नाइस,
अनि अलि मेकअप अलि पुगेन क्या लास्टमा।
साँच्चीकै नाइस एकदमै देखिरहेको छ दुवैजनालाई, दुवैजनाको राम्रो छ, अलिकति मात्रै होइन, परीक्षाको राम्रो छ भन्नु।
ल हामी दुवैजनालाई बधाई छ।
होइन, तर उहाँको स्टोरीहरू त्यो हेर्नु अहिले त छैन होला है, त्यो इमेजिनेसन भनेर एउटा छुट्टै त्यो हाइलाइट बनाएर राख्नुभएको छ उहाँले,
ए ओके,
हो र, हेरेको छ तिमीले?
नाइस।
हेरेछु मैले।
सो अब यो स्केच बनाउने गेम पनि सकिसकेको छ र हामी कुराकानीबाट पनि अन्तिम अन्तिममा छौँ। अन्तिममा चाहिँ अब अभियसली पनि आफ्नो अब दर्शकहरूलाई होइन, किनभनेदेखि आफ्नो काम लिएर आउनुहुँदैछ नि त, त्यो भएकोले गर्दाखेरि के भन्नुहुन्छ परीक्षा अन्तिममा? रिलिजको डेट आइसक्यो है सबै कुरा।
त्यही अब हामीले हिजो मुभी हेऱ्यौँ होइन, अनि एकदमै ओभरवेल्मिङ रेस्पोन्स आएको थियो एज अ होल मुभीलाई नै लिएर। अनि अब अहिले यो टाइमसम्म यति नजिकसम्म आइपुग्दाखेरि चाहिँ कस्तो नम फिल हुँदो रहेछ, एक्साइटमेन्ट पनि होइन, नर्भस पनि होइन। अब चाहिँ हजुरहरूकै हातमा छ मुभीलाई राम्रो बनाउने, मुभी कमर्सियली राम्रो हुने, त्यो सबै हजुरहरूकै हातमा छ। त्यसैभरि हजुरहरू आफ्नो छेउको सिनेमाघरमा गएर हेरिदिनु होला भन्न चाहन्छु।
Okay Alex.
हिजो भर्खरै भर्खरै हाम्रो प्रिमियर भयो। प्रिमियरबाट एकदमै राम्रो रेस्पोन्स आइरहेछ, सबैजनाले एकदमै राम्रो एप्रिसिएट गरिराख्नु भएको छ ओभरअल फिल्मलाई पनि। अनि सबैजनाको ठ्याक्कै उहाँहरूको यो यो क्यारेक्टरहरूको राम्रो छ भन्दा पनि सबैजना क्यारेक्टरले चाहिँ आफ्नो क्यारेक्टरलाई स्टोरीलाई जस्टिस गरेको छ भन्ने खालको रेस्पोन्स आइरहेको छ। त्यसमा म पनि एकदमै खुसी छु र यो कुरा धेरैजनाले हेर्नुहोस् भन्न पनि चाहन्छु म। अझ यो कुरा, यो हाम्रो फिल्म, हाम्रो यो पर्फर्मेन्स चाहिँ धेरैजनाले हेर्दै हुन्थ्यो अनि के कस्तो लाग्छ भनेर भन्दै हुन्थ्यो भन्ने लागिरहेछ मलाई। सबैजना एकचोटि गएर हेरिदिनु होला भन्न चाहन्छु।
Okay, so thank you so much तपाईँहरूलाई एकदमै यो टाइमको लागि। एकदम व्यस्त टाइम छ, किनभने रिलिजको पूर्व सन्ध्यामा चाहिँ हामी छौँ नि त, यो बसाइको लागि एकदम thank you so much.
हजुर दाइ, thank you दाइ for having us.
Okay.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।